यो प्रश्न JLPT र JFT परीक्षाको लागि निकै उपयोगी छ। महेशजीले सजिलो तरिकाले बुझाउने कोसिस गर्दै हुनुहुन्छ। प्रश्न: 伊藤さんは仕事が多くてखाली ठाउँのようです। यहाँ प्रयोग भएका शब्दहरूको अर्थ यसरी छुट्याएर बुझौँ। इतोसान, इतोजी, मान्छेको नाम। सिगोतो, काम। ओकुते, धेरै भएकाले, धैर्य भएर वा धेरै छ र। नो योदेस, जस्तो देखिन्छ वा जस्तो छ, अनुमान गर्दा प्रयोग हुने व्याकरण। भनेपछि वाक्यले भन्दैछ, इतौजीको काम धेरै भएकाले खाली ठाउँ जस्तो देखिन्छ। व्याकरणको नियम र विकल्पहरूको अर्थ। यो प्रश्न हल गर्न हामीले जापानी भाषाको सुगी व्याकरण बुझ्नुपर्छ। कुनै पनि कुरा धेरै भयो वा हदभन्दा बढी भयो भन्नुपर्दा वर्बको मास फर्मबाट मासलाई हटाएर सुगी जोडिन्छ। अब चारवटै विकल्पहरूको अर्थ नेपालीमा बुझौँ, जसले गर्दा सही उत्तर छान्न सजिलो हुन्छ। ए, आसोबी सुगी। क्रिया आसोबी मास, खेल्नु वा रमाइलो गर्नु। मास हटाएर सुगी जोड्दा धेरै खेलेको वा बढी रमाइलो गरेको भन्ने हुन्छ। काम धेरै हुने मान्छेले धेरै खेल्ने कुरा भएन, त्यसैले यो मिल्दैन। सी, यासुमी सुगी। क्रिया यासुमी मास, आराम गर्नु वा बिदा बस्नु। मास हटाएर सुगी जोड्दा धेरै आराम गरेको वा धेरै बिदा बसेको भन्ने हुन्छ। काम धेरै भएर व्यस्त भएको मान्छे धेरै आराम गर्ने कुरै भएन, त्यसैले यो पनि मिल्दैन। डी, चुतोमे सुगी। क्रिया चुतोमे मास, सेवा गर्नु वा काममा आबद्ध हुनु। यो व्याकरण र अर्थको हिसाबले यहाँ वाक्यको भावसँग प्राकृतिक रूपमा मिल्दैन। बी, हाताराकी सुगी। क्रिया हाताराकी मास, काम गर्नु। मास हटाएर सुगी जोड्दा धेरै काम गरेको वा हदभन्दा बढी काम गरेको भन्ने हुन्छ। सही उत्तर, करेक्ट एन्सर। इतौजीको काम धेरै, सिगोतो ओकुते भएको हुनाले उनले धेरै काम गरेको जस्तो देखिन्छ भन्नु नै सबैभन्दा सही र उपयुक्त हुन्छ। त्यसैले यसको सही उत्तर बी, हाताराकी सुगी हुन्छ। पुरा वाक्य: 伊藤さんは仕事が多くて働きすぎのようです। नेपालीमा अर्थ, इतौजीको काम धेरै भएकाले उहाँले धेरै काम गर्नुभएको जस्तो देखिन्छ। Please like, comment, share, follow गरिदिनुहोला है।